आज विक्रम सम्वत् २०७७ साल वैशाख १ गते अर्थात् नेपालीहरुको नया वर्ष। नेपाली नया वर्षको यसपटकको नया दिन विगतका नया वर्षहरूमा भन्दा भिन्न रह्यो। घर घरमै बसी सबैले नया वर्षको नया जोस जागर, खुसी, उमंग, सद्भावना र शुभकामना साटासाट गरे। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको राष्ट्रिय गीत गुन्जिएसँगै सुरु भयो नेपालीहरुको नया वर्षको नया बिहानी।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विश्वमा फैलिरहेको कोभिड-19 को महामारीका कारण सिंगो विश्व लकडाउनमा छ। सबका सब गतिविधिहरू पनि लकडाउनमा छन्। भिन्न प्रकृतिको असहज परिस्थितिसँग जुझ्न शक्ति राष्ट्रहरू समेत चुकिरहेको अवस्था छ। तथापि दुःखको यस घडीमा मानवीय भावनाले हामीलाई अझै घनिष्ठ एवं एकबद्ध बनाएको भन्दै भारी मनका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले देश तथा विदेशमा रहेका सबैलाई नया वर्षको शुभकामना दिनुभएको छ।
सर्वप्रथम म यहाँहरू सबैलाई नया वर्ष विक्रम सम्वत् २०७७ को हार्दिक शुभकामना व्यक्त गर्दछु। संसारभर छरिएर रहेका नेपालीहरूका आफन्तजनमध्ये कतिपयलाई सङ्क्रमित तुल्याएको छ र केहीलाई हामीबाट खोसेको छ। तपाईहरूको प्रधानमन्त्रीका रूपमा मैले यही असहज अवस्थाबीच भारी मनका साथ नया वर्ष २०७७ को शुभकामना भन्नु परिरहेको छ। निसन्देह दुःखको यस घडीमा हामी भित्रको मानवीय भावनाले हामीलाई अझ दह्रो गरी जोडिरहेको छ। सिङ्गो नेपाली समुदाय राष्ट्रिय एकताको भावनात्मक एकतामा अझ घनिष्ठ रूपमा आबद्ध भएको छ।
त्यसो त कोरोना महामारीका कारण अहिले विश्व अर्थतन्त्रमा नै मन्दी छाएको छ। नेपालको पनि भ्रमण वर्ष २०२०, सगरमाथा संवाद लगायत लगानीको स्रोत सुक्ने पनि निश्चित भएको अवस्था छ भने नेपालको कुल गार्हस्थ उत्पादन 2 देखि 4% सम्म घट्ने अर्थविदहरूको आंकलन छ। नेपालमा पनि कोरोना महामारी दोस्रो चरणमा प्रवेश गरिसकेको अवस्थामा प्रति 10 लाख 0.1% अर्थात् 152मा कोरोना परीक्षण भइसकेको अवस्था अहिले छ। कोरोनाको यो पहिचान र निराकरण प्रणाली पर्याप्त नहुन सक्छ, तर कोरोनालाई रोक्ने सरकारको प्रयासलाई सफलताको रूपमा लिन सकिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। कोरोनाको क्षतिलाई आंकलन गर्न सम्बद्ध निकायहरू परिचालन गरिसकेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। विक्रम सम्वत् २०७२ को विनाशकारी भूकम्पलाई स्मरण गर्दै प्रधानमन्त्री ओलीले विपदको बेला नेपालीहरूले प्रदर्शित गरेको एकता र अनुशासनले धरहरा अहिले ठडिने अवस्थामा पुगेको बताउनुभयो।
प्राकृतिक विपत्तिका कारण नेपालीहरू भौतिक सम्पत्तिका हिसाबले कमजोर भए होलान्, तर मानसिक रूपमा दरिद्र चाहिँ छैनन् भन्ने परिचय हामीले साहसका साथ दियौँ। हामीहरूको यो साहस र धैर्यलाई धेरैले प्रशंसा गरे। हामीलाई धुलो टकटकाएर उठ्न हात दिए। हामी नेपालीले परेको बेलामा प्रदर्शित गरेको एकता र अनुशासनले नै भत्किएको धरहरा फेरि ठडिन लागे जस्तै शिर ठाडो पार्ने स्थानमा आइपुगेको स्मरण गर्न म सबैलाई हार्दिक आग्रह गर्दछु।
कोरोना महामारी नरोकिएसम्मका लागि प्रधानमन्त्री ओलीले आफ्नो पारिश्रमिक प्रधानमन्त्री राहत कोषमा दान गरिने घोषणा पनि गर्नुभएको छ। कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिरहेका योद्धाहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरूको व्यक्तिगत एवं व्यावसायिक सुरक्षाको हिफाजतमा कुनै पनि कमी नरहने प्रतिबद्धता पनि प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएको छ। र अहिले एक्ला एक्लै सामाजिक दूरीमा बसी अदृश्य शत्रु विरुद्ध लड्न पनि उहाँले आग्रह गर्नुभएको छ।
यस युद्धको अग्रपंक्तिका योद्धाहरूको व्यक्तिगत र व्यावसायिक सुरक्षामा कुनै कमी हुन दिइने छैन। उहाँहरूको हिफाजत सरकारले हर तरहले गर्नेछ। एक्लै एक्लै उभिँदै सामाजिक दूरी कायम राखेर अदृश्य शत्रु कोरोना भाइरसलाई छल्नुपर्छ भन्नेमा हामी सचेत हुनुपर्दछ। अहिले जो जहाँ छ त्यहीँ रहने, स्वास्थ्यकर्मीहरूले दिएका सुझाव र सरकारले जारी गरेका निर्देशनहरूको पालना गर्दै स्व अनुशासनमा रहने र कोरोना भाइरसको चक्र समाप्त हुने अवधिसम्म धैर्यताका साथ पर्खिने नीति अपनाउनु अपरिहार्य छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पनि कोरोना भाइरसद्वारा सिर्जित यस विपदमा साझा प्रयास गर्दा मानव जातिको जित सुनिश्चित हुने भन्दै नयाँ वर्ष 2077 सालको शुभकामना दिनुभयो। यस उपलक्ष्यमा राष्ट्रपति भण्डारीले आपसी सहयोग, लोक कल्याण, त्याग र समर्पणलाई थप सशक्त बनाउन आग्रह गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले कोभिड-19 विरुद्धको सङ्घर्षमा अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन गर्न सबै नेपालीलाई प्रेरणा दिने विश्वासका साथ नयाँ वर्ष 2077 को शुभकामना दिनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले धरतीका सबै मानिसलाई त्राहिमाम बनाइरहेको कोरोनामाथि जितको वर्षको रूपमा बनाउने उत्प्रेरणाका साथ नयाँ वर्ष 2077 को शुभकामना दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्षले मानव जातिका लागि अन्तर्राष्ट्रिय एवं राष्ट्रिय एकताको आधार तयार पार्ने विश्वासका साथ नयाँ वर्षको शुभकामना दिनुभएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि जिम्मेवार प्रतिपक्षको रूपमा सरकारमा सँगै नरहे पनि सङ्कटमा सँगै लड्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्दै काङ्ग्रेसले सरकारलाई हरसम्भव सघाइरहेको र कोरोना विरुद्ध सबै एकजुट हुन आग्रह गर्दै नयाँ वर्ष 2077 सालको शुभकामना दिनुभएको छ। यो नयाँ वर्षमा कोभिड-19 विरुद्ध हामी सबै लड्न सकौँ, कोरोनाबाट विश्वले नै छिट्टै उन्मुक्ति पाओस्। हाम्रो तर्फबाट पनि सबैमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना सहित नयाँ वर्ष 2077 सालको हार्दिक शुभकामना। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।